यहाँ ऐना पोखरीमा तपाईँहरूले श्रम गरिराख्नु भएको छ, यो टी सर्ट हेर्नुहोस् त लगाइराख्नु भएको छ होइन। अब यो टी सर्ट लाउँदै गर्दा एउटा फिल हुन्छ नि मान्छेलाई, कस्तो फिल हो तपाईँलाई चाहिँ?
हजुर, मलाई एकदम भित्रबाटै होइन एउटा हुन्छ नि यो टी सर्ट हेर्दा टी सर्ट मात्रै हो कि यो टी सर्टभित्र धेरै ऊर्जा छ क्या।
हजुर हजुर।
यो टी सर्ट लगाइसकिसकेपछि चाहिँ लगभग लगभग काम नगर्ने मोड भएको मान्छे पनि होइन अलिकति होइन गर्नुपर्छ कि भन्ने तरिकाको ऊर्जा आउँछ क्या यो हो एकदम, यो चाहिँ एकदम।
हर्क साम्पाङकै स्पिरिट आए जस्तो लाग्छ क्या, आत्मा पछि जस्तो है।
अनि यो चाहिँ कस्तो भने नि मान्छे यो पुलिसहरूको पनि युनिफर्म हुन्छ नि, त्यस्तै हो क्या, यो पनि श्रमदाताको यो युनिफर्म हो।
हजुर हुन्छ।
यो लगाइसकेपछि चाहिँ श्रमै गर्नुपर्छ है भन्ने चाहिँ हुँदो रहेछ क्या।
हजुर
जस्तै पुलिसहरूले त्यो उनीहरूको युनिफर्म लगाउँदाखेरि होइन ड्युटी राम्रो गर्नुपर्छ इमान्दार साथ भन्ने जस्तै हुँदो रहेछ क्या।
हो। जस्तो तपाईँले धरानमा श्रमदान गरिराखेको कुरा सोसल मिडियाहरूमा देख्नु भएको, तपाईँले आज प्रत्यक्ष आफै जोडिएर यसरी आफ्नै ठाउँमा तपाईँले काम गर्दै गर्दा जुन एउटा ऊर्जा तपाईँले अघि कुरा गर्नुभयो, ऊर्जा तपाईँलाई मिल्यो नि।
हजुर हजुर
अब यस्तो धेरै युवाहरू यो ऊर्जालाई फलो गर्नुपर्छ भन्ने कुरा कतिलाई लागेको होला, कतिलाई नलागेको होला, उहाँहरूको लागि के भन्नुहुन्छ त तपाईँ?
हजुर। विशेष गरी त्यो कुरा म अहिले भन्छु। विशेष गरी चाहिँ म पहिले उहाँ यो 79मा निर्वाचित हुँदै गर्दाखेरि चाहिँ म आफ्नो यसो होइन अब हुन्छ नि रोजगारको सिलसिलामा बाहिरतिर साउदीतिर थिएँ।
हजुर।
अनि लगभग म चाहिँ लगभग एक वर्ष भयो आएको। तर म बाहिरबाट उहाँको एकदम उहाँको होइन यो उहाँले गर्नुहुने यो श्रमहरू हुन्छ नि, उहाँले गर्नुभएको एउटा लिडरसिप, उहाँको होइन हरेक उहाँको इमान्दारी अनि उहाँबाट भित्रबाट गुम्सिएको एउटा एक प्रकारको देशलाई के गर्नुपर्छ भन्ने चाहिँ म धेरै हेर्थेँ कि खाना खाने बेलामा पनि हेर्दै, अनि कोही कोही बेला त भावुक पनि हुने सम्भव तरिकाको पनि उहाँको भित्रबाट केही पापै छैन क्या, त्यो टाइपको हुनुहुन्छ क्या उहाँ चाहिँ।
हजुर। हजुर।
अनि त्यो भएर म धेरै उहाँप्रतिबाट पनि प्रेरित थिएँ। अनि म आउनु बित्तिकै सुन्नु न, आउनु बित्तिकै चाहिँ म अनि उहाँको श्रमदान स्थलतिर पनि जाउँ भन्ने चाहिँ मेरो उयो थियो।
अहिलेसम्म हजुर
तर पनि अलिकति मेरो पनि बाबा खस्नु भएको थियो, म बाबा खसेर पनि म आउनु पाइनँ त्यो आर्थिक अवस्थाले गर्दाखेरि होइन।
हजुर हजुर।
अनि त्यो भएको कारणले म डाइरेक्ट आएर फेरि मैले बाउको फेरि यसो क्रिया बस्नु पर्दो रहेछ क्या हाम्रो लिम्बूको होइन। अनि यसो कसैसँग नगरी डाइरेक्ट आएर फेरि घरमा नपुगी यता जङ्गलमा यहीँनिर मेरो बाबा राख्नु भएको छ, यहीँ आएर कबल सबल खुलाएर अनि त्यसपछि गएर चाहिँ अनि मैले चाहिँ नि त्यसरी गरेर त्यस्तो भयो। त्यो भएको कारणले उता चाहिँ जानु पाइएन। अनि विशेष गरी चाहिँ यो मेन कुरा यो श्रम चाहिँ के हो र कसरी गर्नु, अरूलाई पनि सल्लाह सुझावको लागि चाहिँ म चाहिँ यो तरिकाले दिन्छु। श्रम भनेको मान्छेले वास्तविकता गरेको र बसेको मिल्दै मिल्दैन होइन। त्यो भएको कारणले सबैजनाले मिलेर काम गर्यो भने एक समाज पनि होइन, समाज पनि एउटा राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले श्रम गऱ्यो भने चाहिँ केही न केही डेभलप हुन्छ सर।
हजुर, किन धरानमा हर्क साम्पाङलाई देखाइसक्नु भएको छ, ठ्याक्कै हर्क साम्पाङलाई प्रत्यक्ष रूपमा भेट्नु पाउनु भएको छ हजुरले?
मैले उहाँलाई प्रत्यक्ष चाहिँ भेट्नु पाएको छैन।
हजुर।
उहाँलाई भेटेरै म चाहिँ अझ होइन उहाँले त अब दिनुहुन्न, म त उहाँको खुट्टै छुनु मन लागेको हो होइन। तर एकचोटि अस्ति त्यहाँनिर त्यो यहाँनिर हाम्रो दमकनिर साकेला थाननिर उहाँ आउनुभएको थियो, म पनि गएको थिएँ।
हजुर
अलिकति त्यो अलिक सम्भव भएन, उहाँ पनि अब त्यो तरिकाले त गर्नु दिनुहुन्न नि त, त्यो भएर मैले उयो चाहिँ गरिनँ।
हजुर।
त्यही भएर त्यहाँ भेट्यो एकछिन।
हजुर
त्यहाँनिर हामीले त्यो नाम सङ्कलनमा मैले नाम त्यहाँ पनि टिपाएको छु।
हजुर।
तर यहाँनिर चाहिँ मैले चाहिँ त्यहाँनिर उहाँको यता हाम्रो समीर सरहरूसँग चाहिँ गफ भयो, उहाँसँग चाहिँ भएको छैन होइन। अनि त्यसपछि मैले चाहिँ भन्नु खोजेको हाम्रो त्यहाँनिर जस्तो सङ्गठन यहाँनिर पनि हामीले बनाउँ भन्ने चाहिँ त्यहाँनिर पनि मैले चाहिँ केही कुराहरू राखेको थिएँ।
हजुर
तर पनि हाम्रो यहाँनिर हाम्रो कुमार दाई हुनुहुन्छ, उहाँले होइन सबै हर्क साम्पाङ अर्गनाइजेसनको टिमलाई सङ्गठित गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
र
अब यहाँ के बन्दैछ हजुर? ठ्याक्कै भन्दा चाहिँ।
आज चाहिँ हाम्रो कुमार दाई दाजुको नेतृत्वबाट चाहिँ यहाँनिर हाम्रो टिकटक पार्क उहाँको नेतृत्वबाट बन्दैछ।
हजुर। पार्क। हजुर हजुर
लगभग 2 हप्ता भयो श्रमदान सुरु भएको यो स्थलमा चाहिँ करिबन अब लगभग लगभग चाँडै सम्पन्न पनि हुन्छ भन्ने आशा छ र सबैजना यसरी जुटेको छ।
हजुर हजुर। हजुर हजुर।
अनि सायद
के भन्नुहुन्छ युवाहरू, तपाईँका साथीभाइहरू होलान्, तपाईँको स्थानीय युवाहरू होला, कतिले त जिस्काउँदो पनि हो नि त, अब फेरि ढुङ्गे ढुङ्गे मेयरको पछि लाग्यो भन्दा।
होइन, मान्छेले प्रकृतिलाई बुझेको छैन कि, तर विशेष गरेर उत्पादन के हो र प्रकृति के हो र हामीलाई चाहिने निड, हामीलाई चाहिने कुरा चाहिँ के हो विशेष होइन, त्यो कुरालाई अलिकति मान्छेले अझै उयो गरेको छैन कि, मान्छेले मजाले गहिराइ रूपले बुझेकै छैन कि।
हजुर। हजुर।
अब तपाईँ भन्नुहुन्छ यहाँनिर हामीले उत्पादन गरिदिनु, हामी अहिलेको जेनेरेसन भनेको चाहिँ सबै पढाइ लेखाइ मात्र छ क्या, सुन्नुहोस् है, पढ्नै मात्र खोज्ने र हाम्रो बच्चाहरूलाई पनि हामीले यसरी श्रम संस्कृतिको केही हामीले होइन शिक्षा दिएको छैनौँ कि।
हजुर।
हामीले खालि स्कुलले शिक्षा मात्रै दिएको छौँ। स्कुलले शिक्षा धेरैले पाएर होइन यसो श्रम शिक्षा चाहिँ कसैले नपाएको कारणले गर्दाखेरि सबै विदेश जाने, नभए अब विदेश जानु नसके होइन यस्तो यसरी श्रम चाहिँ गर्नु नचाहनेहरू छन् कि।
हो। हो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर धेरै बेरोजगारी भयो भन्ने। तर मान्छेलाई मन भयो भने यहाँनिर रोजगारै रोजगार, आफ्नो होइन बारी खन्नु पनि त आफ्नो रोजगारै हो नि त होइन, त्यहाँबाट केही आफूलाई हुन्छ नि त, हो कि होइन भन्नुहोस् त।
हो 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 हो।
अब त्यहाँनिर चाहिँ बाजी अनि बाजो मार्ने अनि अरूकै नोकरी गएर चाहिँ अफिसमा होइन कसैको अन्डरमा काम गर्नु पऱ्यो नि त होइन।
हो हो।
त्यस्तो भएपछि चाहिँ उहाँहरूलाई त्यस्तो काम मात्र मनपर्ने क्या, आफूमा आफै स्वाभिमानी चाहिँ हुनु नचाहने सोचहरू छ हाम्रो युवाहरूको अहिले जति।
हजुर। त्यही त अब हर्क साम्पाङज्यूले जुन कुरा एउटा श्रमको जुन एउटा रेभुलेसन ल्याउनु भयो नि, साँच्चै नै एउटा रेभुलेसन नै हो, एउटा क्रान्ति नै भयो होइन।
अब
यो परिवर्तन ठुलो छ भनेपछि यो श्रमको संस्कृतिलाई मान्छेले ढिलो बुझेको अथवा बुझ्ने ठ्याक्कै समय यही हो कि के लाग्छ हजुरलाई?
होइन मान्छेले बुझ्नु चाहिँ बुझेको, कतिपय अब त्यही हो पार्टी जाति इत्यादिहरूले अलिकति रोकथाम चाहिँ गरेकै हो।
हो हो हो। तपाईँ पनि त कुनै पार्टीमा त सक्रिय हुनुहुन्थ्यो होला।
अब यो अहिले भन्नु मिल्दैन, त्यही पनि होइन त्यो चाहिँ हो। अनि त्यो भएको कारणले यसरी हामी सक्रिय रूपमा लागेर हुँदैन, राम्रो र हामीले के कुरा चाहिँ सही हो भन्ने कुरा चाहिँ हामीले एकदम चेतनाको होइन ढक्कन खोलेर चाहिँ हामीले त्यो चिन्नुपर्छ भन्ने।
हो। जहाँ बसे पनि जस्तो आफू जुन सङ्गठनमा भए पनि राम्रा कुरालाई आत्मा के अरे आत्मा के भन्छ अब अनुसरण गरे भयो नि त होइन।
हजुर ग्रहण गर्नु
तपाईँले पनि त्यही गर्नुभएको छ। भोलि तपाईँलाई यो टी सर्ट लगाएको हिसाबले हेर्दाखेरि कुनै तपाईँको सङ्गठनमा कुनैमा हुनुहुन्छ भने तपाईँलाई कारवाही गर्दैन फेरि?
त्यस्तो हुँदैन हामी, किनभने मान्छेको एउटा होइन यो हाम्रो मानव अधिकार छ नि त, हामी मानव हो, कसैको उसले हुँदैन, हामी सो इच्छाले हामी जसलाई पनि हामी होइन हामीले सहयोग गर्नु सकियो होइन, जसलाई हामीले केही दानहरू पनि दिनु सकियो, त्यो कसैले होइन त्यो कसैले दाबी गर्नै मिल्दैन नि त। त्यो भनेको
भोलि तपाईँलाई तपाईँका मान्छेहरूले अथवा साथीभाइले चाहिँ के के पाएर गएको त्यो हर्क साम्पाङको, हर्क साम्पाङले कति पैसा दियो त्यो भन्नु थाल्यो भने के भन्नुहुन्छ नि? आरोप त लाउँछ नि मान्छेले, जे पनि भन्छ।
होइन जेसुकै लाए पनि एउटा ज्ञान विवेक र उहाँले यो माटो भनेको के हो, मलाई स्कुलमा गुरुहरूले नसिकाएको ज्ञानहरू चाहिँ उहाँले सिकाउनु भएको छ क्या। एक प्रकारको उहाँ चाहिँ म कर्मयोगी गुरु भनेर म चाहिँ आफूले उहाँलाई चिन्दछु क्या।
हजुर हजुर।
उहाँ चाहिँ एकदम कर्ममा विश्वास राख्ने अनि त्यही कर्मै गरेर ती कर्म गर्दा गर्दै मरिजाउँ भन्ने टाइपको स्वभाव के उहाँको सोच छ क्या।
हजुर। हो। हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म उहाँप्रति त्यही भएर एकदम
अब तपाईँलाई पनि सङ्कष्ट त आउँछ, आउला, आलोचना गर्लान्, त्यो हिसाबले गर्दाखेरि भोलि श्रमदान छोडेर यो टी सर्ट फुकालेर एक ठाउँ राखेर लु होस् भनेर त हिँड्नुहुन्न नि तपाईँ फेरि।
त्यस्तो त असम्भव छ म, किनभने म अब विदेश म तिन साल लगभग 3 साल बसेँ बाहिर।
हजुर।
3 साल बस्दाखेरि लगभग म यहाँनिर अब छुट्टी पनि मलाई दिइराखेको थियो, म छुट्टी नलिकन फिनिसमा आएको।
हजुर। ए।
अनि यहाँनिर अब 84को पनि कुराहरू आइराखेको छ यसमा होइन, के गर्नुपर्छ हामीले पनि होइन। अब बाहिर बसेर केही मान्छे राम्रो चिनेर मात्र भएन नि त, यहाँनिर सघाउनु पनि पऱ्यो होइन। नैतिकता समर्थनले मात्रै पनि नपुग्ने रहेछ क्या अब 84तिर चाहिँ।
हो हो। भनेपछि अबको विकल्प भनेको हर्क साम्पाङको पथै हो, हर्क पथ नै हो,
अर्को पथै एकदम यो चाहिँ 100को 100%।
विकल्प छैन अब।
किन भन्नु न, अब जस्तै हामीले यो हाम्रो जस्तै अब म यो हाम्रो यो आर्थिक उयसबाट म भन्न चाहन्छु, जस्तै हाम्रो नेपाल भनेको उत्पादन मुलुक हाम्रो देश हो नि त, अनि उत्पादित हरेक कुरा हुन्छ, तर पनि उत्पादन नहुनुको कारण भनेको मेन भनेको अब होइन इन्डियाको बजार भाउले यता हाम्रो नेपाल खानु हो।
हो हो।
तर त्यो हाम्रो सरकारले चाहिँ कमिसनको होइन त्यहीँनिर त कमिसनको खेल हुँदो रहेछ होइन ट्याक्सबाट, त्यो भएर चाहिँ उहाँहरूलाई त्यसो गरेर ट्याक्स उठाएर होइन अब सरकारले खाने होइन मिलोमतोमा खाने, अनि त्यो ट्याक्स वृद्धि नगराइदिने, अनि त्यो उताको होइन अब आधुनिक तरिकाले उत्पादन गरेको चिजहरू यहाँनिर अब दुःख गरेको गोरु जोतेर होइन डल्ला फुटाएर उमारेको त्यो तरकारीहरू यता त्यता होइन बालीनालीहरू त अब त्यो उहाँकै दाँजोमा त हुँदैन नि त होइन, त्यो प्रतिस्पर्धा अलिक गर्नु सकिँदैन।
हो। हो हो।
त्यो भएको कारणले स्वच्छ एउटा देश होइन एउटा नेतृत्वकर्ताले, देशको नेतृत्वकर्ताले चाहिँ हाम्रो उत्पादनलाई नै प्रायोरिटी दिनुको लागि चाहिँ यो इन्डियाबाट आउने सामग्रीहरू अलिकति भ्याट अलिकति बढाइदियो मात्र भने पनि यहाँनिर प्रतिस्पर्धा गर्न सक्दैन क्या। अनि हाम्रो यो मेन भनेको एउटा जस्तै अनुदान दिएको छ क्या सरकारले, म चाहिँ भन्छु अनुदानको सट्टा चाहिँ बरु बजारीकरण दियोस् के, जस्तै उत्पादन गरेको कुराहरू चाहिँ बजारीकरण दियोस्।
हो। हजुर। हो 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 हो। बजार नपाउँदै किसानहरू मारमा परेको छ।
एकदम हेर्नु न, अनुदान पाएर के गर्नु, हामीले दीर्घकालीन रूपमा हामीले होइन कृषि गर्न सकिँदैन भने त्यो एकचोटि पाइएला अनुदान, तर त्यो कति आउँछ एकैछिनमा त्यो सिद्धिन्छ।
हो।
तर हामीले त दीर्घकालीन हामीले त होइन गरेदेखि दीर्घकालीनसम्म हामीले काम गर्नुपर्ने हुन्छ नि त, भोलि बच्चाहरूले सम्म गराउनु पर्ने हुन्छ। त्यसको बजार व्यवस्थापन राम्रो गरिदियो भने, त्यसले मूल्य पायो भने सबै होइन प्रेरित भएर यहाँ उत्पादन एकदम हुन्छ।
हो।
अनि धेरै उत्पादन भइसकिसकेपछि हामीले त्यही अहिले महँगो पर्दै गरेको चिज धेरै उत्पादन भएपछि चाहिँ हामीले होइन कम मूल्य लाएर फेरि खरिद गर्न सकिन्छ क्या।
हो, सहुलियत हुन्छ। हो, ठिक छ। अलिक हजुरलाई नि एउटा मैले प्रश्न यहीसँग जोडिएर गरेँ, जस्तो पहिला यहाँनिर आजभन्दा 1-1.5 वर्ष अगाडि पनि हर्क पार्क बनाउने भनेर यो नाम पनि श्रमबाटै गर्ने भनेर चाहिँ एउटा नाम पनि नामाकरण गरिएको थियो। फेरि पछि विवाद भयो, फेरि स्थानीय सरकारले आफ्नो स्वामित्वमा लियो अनि पार्क बन्छ भनेको थियो। त्यो बेलामा हर्क पार्क बन्दै गर्दा कुमारजीले नै यहाँ सुरुवात गर्दै गर्दा यहाँनिर पानी बत्तीको सबै सुविधाहरू थियो। अहिले बत्तीको तारहरू केही पनि रहेनछ, बस्ने चौताराहरू यहाँनिर थिए। भनेपछि एउटा सरकारको मात्रै मुख ताकेर नहुने रहेछ है।
एकदम यो त बिल्कुलै यो सरकारले केही कुरा गर्ने होइन, यसो गरे जस्तो गर्ने, तर पनि ज्यादातर भनेको तपाईँको जस्तै एक्जाम्पल पैसाकै उसमा गरौँ, तपाईँको 1 करोडको बजेट छुट्यो भने लगभग लगभग तपाईँको काम भनेको चाहिँ त्यही हो, तपाईँको 25% पनि हुँदैन। अब यहाँनिर दुई दुई विभिन्न किसिमको छ क्या यहाँनिर। अरूभन्दा पनि मेन कुरा चाहिँ म होइन पार्टीलाई भन्नाले पनि यहाँनिर हाम्रो नेतृत्व गर्नेहरूलाई नै चाहिँ कस्तो म चाहिँ कसरी बुझ्छु भने नि, यो विभिन्न तरिकाको यो हाम्रो के भन्छ
हो।
हाम्रो नेपालमा चाहिँ यो म एउटा कुरा चाहिँ अब होइन विषयवस्तु नउठे पनि म एउटा कुरा चाहिँ उठाउनु मन परेको यहाँ तपाईँको मिडियाबाट चाहिँ होइन, यो प्रदेश सरकार चाहिँ मलाई खारेज गर्नुपर्छ भन्ने एकदम मलाई चाहिँ यस्तो लागिरहेको छ होइन।
भन्नुहोस् हजुर।
किन भन्नुहोस् न, तपाईँको प्रदेश सरकार खारेज गर्नु एकदम जरुरी छ। त्यो बरु प्रदेशमा छुट्ने बजेट चाहिँ बरु डाइरेक्ट स्थानीय तहमा आयो भने स्थानीयले पनि उसको हक अधिकारले होइन के कसो भयो त्यो निगरानी गर्न सक्छ। तर प्रदेशमा चाहिँ नहुँदो रहेछ क्या स्थानीयको, उनीहरूको मनमर्जी। अनि त्यसपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ यो के अरे यो प्रदेश सरकार भनेको चाहिँ आफ्नो कार्यकर्ता पाल्ने मात्रै रहेछ क्या। त्यो गर्नुले हाम्रो देश पनि अलिकति अगाडि नबढेको भन्ने मैले चाहिँ आफ्नो बुझाइमा बुझेको छु। त्यही भएर
त्यही भएर अब जे भने पनि हर्क बात चाहिँ अथवा हर्क साम्पाङको काइदा भनौँ न, तरिका चाहिँ ठिक रहेछ।
एउटा कुरा चाहिँ म यति उहाँलाई चाहिँ यति म भन्न चाहन्छु, उहाँले गर्दाखेरि नै लगभग लगभग मलाई लाग्छ नेपाल अधिराज्यभरि चाहिँ यो सरकार भनेको के हो, स्थानीय सरकार भनेको के हो होइन, अलिकति राजनीतिक ज्ञानहरू होइन, पोलिसीहरू कसरी के गर्छ अनि उसको होइन काम कर्तव्यहरू के के हो भन्ने कुराहरू चाहिँ उहाँ निर्वाचित भइकन उहाँले गर्नुभएको कार्यशैलीहरूले गर्दाखेरि मात्रै यसरी जनचेतना एकदम रूपमा धेरै।
जनचेतना पनि फैल्यो।
मलाई पनि भन्दाखेरि मलाई पनि त्यति साह्रो म न्युजहरू हेर्ने यता त्यता हेर्ने टाइपको मान्छे नै होइन कि, तर उहाँको पनि अब जब उहाँ निर्वाचित हुनुभयो अरूभन्दा पनि विशेष उहाँले एकल एउटा सङ्घर्ष गर्नुभएको थियो नि, एकल के त्यो चुनाव यो 79को नलडी, तर पहिले उहाँ 74मा पनि लड्नु भएको थियो तर पनि उहाँ त्यो यो के अरे 79को भन्दा अगाडिको उहाँको एकलको यात्रा त्यो एकदम सङ्घर्षपूर्ण देखेर अनि अहिले सफलता पाउँदाखेरि अनि त्यसपछि चाहिँ यत्तिको मान्छे चाहिँ होइन एउटा दृढ सङ्कल्पको साथ हिँड्ने मान्छेले भोलि हामीलाई काहीँ होइन लडाउने यता त्यता गर्ने धोका दिने काम चाहिँ गर्नुहुन्न भन्ने मैले भित्री हृदयबाटै बुझेको छु कि।
हो। हो हो, हार्नु भएको थियो। हजुर। त्यस कारणले आज उहाँलाई पछ्याइराख्नु भएको छ।
उहाँलाई मैले पछ्याइराखेको छु। तर होइन पछ्याइराख्दाखेरि होइन अलिअलि मान्छेले त तपाईँले भने जस्तो अघि भने जस्तो अलिअलि के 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 दबाबहरू आउँला, तर त्यस्तो के भोलि त झुक्ने त्यही हो के, हर्क पथमै हो।
खिचडीउरी गर्लान्। अँ
अब उहाँको अब सङ्गठन हुँदैछ, कतिपय मान्छेले भन्छ कति बुझेको मान्छे कि नबुझेको मान्छेहरू न्युजमा म यसो कमेन्टहरू हेरिराखेको हुन्छु होइन, हर्क साम्पाङ एक्लो मान्छे एक्लो मान्छे भन्छ।
अँ अँ
सुरुमा त्यो बेला त एक्लो हुँदाखेरि होइन त्यत्रो अब होइन एउटा धरान जस्तो उप महानगरपालिका जस्तो ठाउँमा निर्वाचित हुनु भएर उहाँले अहिले स्थानीय सरकार चलाइराख्नु भएको छ भने अब त लगभग उहाँको टिम त यहाँनिर आएर अब यो टी सर्टबाट पनि देशव्यापी रूपमा छ।
अँ उम्, उम्, अँ, अँ। देशव्यापी रूपमा
अब यो फेरि म चाहिँ यति भन्न चाहन्छु, कस्तो भन्न चाहन्छु भने हर्क साम्पाङ अकेला छैन क्या, अब एक्लो छैन, उहाँको सङ्गठन छ।
अँ अँ हजुर
अब उहाँले पनि एउटा होइन पार्टी त अब उहाँले खोल्नु त खोल्नै पर्छ, अनि उहाँले पनि अब खोल्छु भन्ने त अब उहाँले पनि दिइराख्नै भएको छ।
हजुर। अब
अब म चाहिँ भन्छु तपाईँहरू अहिले एक्लो छ भनेर तपाईँहरू पछाडि नसर्नुहोस्, तर भोलिको दिनमा हर्क साम्पाङले साथमा आउनुहोस्, हामीले नै हो उहाँलाई साथ दिने र उहाँले पुग्नु भने लगभग यो पुरानो राजनीतिक दलभन्दा चाहिँ धेरै मतले होइन जितेर टिमै माथि सदनसम्म पुग्छ होला भन्ने आशा राखेकै छु र हुन्छ पनि।
तपाईँले जस्तो युवा साथमा छ होइन त?